स्तन क्यान्सरको वंशाणुगत परीक्षण जिन सिक्वेन्सिङ अब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामै सम्भव भएको छ। यसअघि यस्तो परीक्षणका लागि नमुना देश बाहिर पठाउनु पर्ने बाध्यता थियो। प्रयोगशालाले सफलतापूर्वक परीक्षण गरेपछि अब नेपालमै वंशाणुगत परीक्षण सम्भव भएको हो। अब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले देशका कुनै पनि भागबाट प्राप्त हुने स्तन क्यान्सरको वंशाणुगत परीक्षणका लागि प्राप्त नमूना परीक्षण गर्न सक्ने प्रयोगशाला प्रमुख रञ्जनराज भट्टले जानकारी दिए।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
यसअघि स्तन क्यान्सर आफन्त र नातेदारमा भए नभएको पत्ता लगाउन यस परीक्षणको लागि नमुना भारत तथा अन्य देशमा पठाउनु पर्ने बाध्यता थियो। यस्तो परीक्षणले वंशाणुगत कारणले हुने स्तन क्यान्सर हुने सम्भावना कुनै पनि व्यक्ति तथा उनको परिवारमा भए नभएको पत्ता लगाउनेछ। सोही आधारमा प्रारम्भिक चरणमै उपचार गर्न सकिएमा स्तन क्यान्सरबाट व्यक्तिका परिवारलाई जोगाउन सकिने चिकित्सकहरूको भनाइ छ। बाहिर पठाउँदा समय पनि बढी लाग्ने र शुल्क पनि बढी तिर्नुपर्ने समस्या कम हुने भट्टले जानकारी दिए। प्रयोगशालाले रगत र टिस्युबाट यस्तो नमुना परीक्षण गर्ने बताएको छ। यो सँगै प्रयोगशालाले क्यान्सर सम्बन्धी 4 थरीका नमुना परीक्षण नियमित थप गर्ने भएको छ। भारतमा स्तन क्यान्सरको वंशाणुगत नमुना परीक्षणका लागि 60,000 रुपैयाँसम्म पर्ने गरेको छ र नमुना पठाउनका लागि लाग्ने समय पनि बढी लाग्ने गरेको क्यान्सर अस्पतालका चिकित्सकहरू बताउँछन्। तर प्रयोगशालाले भने 30,000 रुपैयाँमा नै परीक्षण गर्नेछ। नेपालमा वर्षमा करिब 2,000 जनाले स्तन क्यान्सरको वंशाणुगत परीक्षण गराउँदै आएका छन्। यस आधारमा करिब 12 करोड विदेशिनबाट जोगिने देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले यसअघि पनि सरकारी क्यान्सर अस्पतालमा सम्भव नभएका क्यान्सर सम्बन्धी परीक्षण प्रयोगशालामा गराउने निर्णय गरेका थिए। अहिले ती परीक्षण नियमित रूपमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गर्दै आइरहेको छ।